nepalnews.com. News from Nepal as it happens.
बिहिबार काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले फरक फरक विषयलाई प्राथमिकता दिएर समाचार छापेका छन्। गोर्खापत्रले प्रधानमन्त्री पुष्पकमल दाहालको न्युयोर्कमा विभिन्न विदेशी नेताहरूसँगको भेटघाट र उहाँले एसियाली सोसाइटीद्वारा आयोजित अन्तर्क्रियामा दिनुभएको मन्तव्यबारे समाचार प्रकाशित भएको छ। उहाँले चुनाव जितेर आइपुगेको आफ्नो सपना साकार भएको बताउनु भएको छ। उहाँले नेपाललाई स्विजरल्यान्ड भन्दा राम्रो बनाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रधानमन्त्री र दक्षिण एसियाका लागि अमेरिकी सहायक विदेश मन्त्री रिचार्ड बाउचरसँगको भेटमा बाउचरले नेपाललाई अमेरिकी सहयोग निरन्तर रहने र आफू छिट्टै नेपाल भ्रमणमा आउने बताउनुभयो। अन्नपूर्ण पोस्टले नेपालले भारतसँग 60 मेगावाट बिजुली किन्न खरिद सम्झौता गरेको बारे मुख्य समाचार छापेको छ। नेपालमा चर्को लोड सेडिङ भइरहेको सन्दर्भमा नेपाल विद्युत प्राधिकरण र भारतीय पावर ट्रेडिङ कर्पोरेसन बीच बुधबार यो सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल समाचार पत्रका अनुसार संविधान निर्माणका क्रममा सभासदहरूलाई व्हिप लगाउने वा नलगाउने भन्ने बारे दलहरूले नै निर्णय गर्ने गरी संविधान सभा नियमावलीमा व्यवस्था गरिएको छ। संविधान सभा नियमावली मस्यौदा समितिको बैठक यसै विषयमा धेरै दिन अड्किएको थियो। नयाँ पत्रिकाले काठमाडौँका 47% घर मापदण्ड विपरीत रहेको भनी मुख्य समाचार छापेको छ। समाचार अनुसार कतिपय घर टहरा नक्सा पास नै नगरी बनाइएका र पास गराए पनि नक्सा अनुसार नभएको पाइएको छ। भारतीय पक्षबाट सीमा अतिक्रमण रोक्न कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडागीका बासिन्दाहरूले पहरा दिन थालेको बारे नयाँ पत्रिकाले अर्को समाचार प्रकाशित गरेको छ। कान्तिपुरका अनुसार नेपाल सरकारले पनि चीनबाट आयात गरिने दुग्ध पदार्थको आयात र बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। चिनिया दुग्ध पदार्थमा औद्योगिक रासायन मेलामाइनको मिसावट पाइएपछि सरकारले यस्तो प्रतिबन्ध लगाएको हो। यता कान्तिपुरले पुनरावेदन अदालतले अपहरण गरी बन्धक बनाएर फिरौती माग गर्ने संगठित समूहका दुईजनालाई धरौटीमा रिहा गरेको बारे प्राथमिकतापूर्वक समाचार प्रकाशित गरेको छ। अदालतको आदेशपछि अभियुक्तहरू रोहित पालिवान अग्रवाल र भीमसेन पण्डित रिहा भएका हुन्। बिहिबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचारहरूको सार संक्षेप यति नै।
nepalnews.com.